देश बन्यो भने हामी बन्नेछौँ, जनता बन्नेछौँ। अब नेपालीहरू विदेशी नै होइन, आफ्नो देश बनाउने हो भने गरिबी पहिलो प्राथमिकता हुनुपर्छ। जमिन कसको जोत्नेको, घर कसको पोत्नेको, जसले जलवायुको परिवर्तनले गर्दा कहिले बाढी आउँछ, कहिले पहिरो जान्छ। विकास गर्दै अहिलेको अर्थतन्त्रलाई मजबुत गर्नुपर्ने आजको आवश्यकता हो। गरिब असहाय तह र तबकाको जीवनस्तरलाई माथि उठाउने खालको हुनुपर्छ। भ्रष्टाचार, कमिसन, चुहावट जस्ता कुरालाई रोक्न प्रभावकारी कदम चालिनुपर्छ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
माननीय डाक्टर डिला संग्रौला पन्त, समय 6 मिनेट।
सम्माननीय सभामुख महोदय, अर्थमन्त्रीले आर्थिक वर्ष 2079 को विनियोजन विधेयक आत्मनिर्भर अर्थतन्त्र र पूर्वाधार विकासमा केन्द्रित हुने कुरा संसदमा जानकारी गराउँदै प्राथमिकता र सिद्धान्तलाई तय गर्दा नेपालको संविधान, 15 योजना, दिगो विकासका लक्ष्यहरू, वर्तमान सरकारका साझा न्यूनतम कार्यक्रमलाई मुख्य आधार बनाएको देखिन्छ। यसबारे थुप्रै टीका टिप्पणीहरू पनि आइसकेका छन् सभामुख महोदय। योभन्दा पनि अगाडि 4 वर्ष हामीले बजेट पनि हेऱ्यौँ, त्यसको कति कार्यान्वयन भए, लक्षित समूहसँग पुगे कि पुगेनन्, मुलुक कस्तो अवस्थामा हुँदा यो सरकार आइपुग्यो, यसका घोचपेच ठुला कुरा भन्दा पनि यथार्थमा रहेर यो प्राथमिकता र सिद्धान्तले आगामी बजेटलाई तय गर्नुपर्छ, नेपाली जनताको जीवनस्तरलाई सुधार गर्नुपर्छ भन्ने कुरालाई मुख्य आधार बनाउनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु सभामुख महोदय। त्यसैले म अर्थशास्त्री त होइन, तर पनि एकजना जनप्रतिनिधिको हैसियतले केही प्राथमिकताहरूलाई विशेष रूपमा तय गरिनुपर्छ भन्ने कुरा पनि संसद समक्ष राख्न चाहन्छु। बजेट आम जनतालाई सकारात्मक प्रभाव पार्ने, गरिब असहाय तह र तबकाको जीवनस्तरलाई माथि उठाउने खालको हुनुपर्छ। धनी र गरिब बीचको खाडललाई कम गर्न करको हामीले समुचित व्यवस्थापन गर्नुपर्छ। यो गरेनौँ भने अगाडि जान सकिँदैन। त्यसैले गरिबी पहिलो प्राथमिकता हुनुपर्छ। उत्पादन वृद्धि गरिनुपर्छ, रोजगारी बढाउने, आयात घटाउने, निर्यात बढाउने खालको बजेट तर्जुमा गरिनु जरुरी छ। स्वदेशी उत्पादनलाई प्रोत्साहन, विलासिता वस्तुहरूलाई को आयातलाई हतोत्साहन हामीले गर्ने कि नगर्ने, यसले मात्र आत्मनिर्भर अर्थतन्त्र हुन्छ। सभामुख महोदय, उत्पादनमूलक क्षेत्रहरूलाई विशेष जोड दिँदै सरकारले लगानी बढाउनु पर्यो। निजी क्षेत्रलाई प्रोत्साहन गर्दै सरकारले उत्पादनमूलक क्षेत्रमा लगानी बढाउन जरुरी छ। पूर्वाधार विकासलाई जोड दिँदै कृषिको आधुनिकीकरण, जग्गाको चक्लाबन्दी, बिउ पुँजी मलको व्यवस्थापनमा हामीले विशेष ध्यान दिन जरुरी छ। स्वास्थ्य, शिक्षा, पर्यटन, विद्युत, खानेपानी, सिँचाइ, सडक, सामाजिक सुरक्षा र न्याय जस्ता कुरालाई एकअर्कामा सामञ्जस्य गराई प्राथमिकताको आधारमा विकास गर्दै अहिलेको अर्थतन्त्रलाई मजबुत गर्नुपर्ने आजको आवश्यकता हो। बजेटले प्रत्येक नागरिकलाई आफ्नो देशप्रतिको माया, आफ्नो देशप्रतिको अगाध दृष्टिलाई अगाडि लैजाने हो भने अब नेपालीहरू विदेशी नै होइन, आफ्नो देश बनाउने हो भने, आफ्नो भूमि बनाउने हो भने उनलाई स्वदेशमै रोजगारी स्वरोजगार बनाउनु पर्छ। उत्पादित वस्तुको निर्यात गरेर अर्थतन्त्रलाई मजबुत बनाउनु पर्ने आजको आवश्यकता हो सभामुख महोदय। त्यसैले आम्दानीको स्रोतलाई व्यवस्थापन गर्दै अनुत्पादक खर्चलाई कटौती गर्नु पर्यो। यो गर्न सकेनौँ भने अर्थतन्त्रको जुन सङ्कुचित छ त्यसलाई हामी पुनर्स्थापित गर्न सक्दैनौँ। सभामुख महोदय, सहयोग र अनुदानलाई लक्षित क्षेत्रमा कार्यान्वयन गरौँ। सकभर ऋण लिने बानीबाट निरुत्साहित गरौँ। सभामुख महोदय, भ्रष्टाचार, कमिसन, चुहावट जस्ता कुरालाई रोक्न प्रभावकारी कदम चालिनुपर्छ र युग अनुसारको नयाँ प्रवृत्ति र प्रकृति दुवैलाई हामीले प्रयोग गर्न सकेका छैनौँ। यसको प्रयोगले मात्र मुलुक नयाँ युगमा र नयाँ आधुनिकीकरणमा प्रवेश गर्छ। यसलाई पनि बजेटको प्राथमिकतामा हामीले राख्न जरुरी छ। सभामुख महोदय, आजको अवस्था हामीले हेर्ने हो भने जलवायु परिवर्तनले भयावहको रूप छ। हाम्रा अग्ला हिम शिखरहरू हिमविहीन भएका छन्, खोला नाला सुकेका छन्, जसले जलवायुको परिवर्तनले गर्दा कहिले बाढी आउँछ, कहिले पहिरो जान्छ, कहिले त्यस्ता खालका वितृष्णाहरूले गर्दा नेपालीको जनजीवन कष्टकर हुन्छ। समयमै विपद व्यवस्थापन र जलवायु परिवर्तनका कुरा रोक्नको लागि त्यस्ता खालका कार्यक्रमहरू ल्याउन जरुरी छ। सभामुख महोदय, हामीले भर्खरै कोभिड-19 को न्यूनीकरण, जनताको जीवन रक्षा यो सरकारले प्राथमिकतामा राखेको थियो। यहाँ प्राथमिकतामा पनि केही कोभिडको न्यूनीकरण भएको छ भनिएको छ, तर पनि हामीले हेर्दै जाउँ अझै कोभिड आउने सम्भावना छ। त्यसको लागि पनि प्राथमिकता तोकेर विशेष बजेटहरू ल्याउनु पर्ने आजको आवश्यकता छ सभामुख महोदय। यसको साथै म के भन्न चाहन्छु भने सभामुख महोदय, एउटा महिलालाई सोध्नुभयो भने घरेलु महिलाले के भन्छन्, उनले मैले घरमा काम गरेको आय आर्जन र मेरो कामको मूल्याङ्कन होस्, गृहिणी भत्ता चाहियो भन्छन्। एउटा युवालाई सोध्नुभयो भने बजेट कस्तो आउनुपर्छ भन्दै गर्दा युवाले भन्छ म घर खेतबारी बेचेर विदेशी नै नपरोस्, नेपालमै स्वरोजगारी गर्न पाऊँ भन्छ। एउटा उद्योग व्यापारीलाई सोध्नुभयो भने व्यापार घाटा, अहिलेको चाहिँ अर्थतन्त्रको सङ्कुचन, आयात मात्रै गर्ने निर्यात नबढाउने त्यो खालको व्यापार हुनु हुँदैन र चाहिँ यसलाई चाहिँ रोक्नुपर्छ। अर्थतन्त्रको विकराल परिस्थितिले चिन्ता व्यक्त गर्छ सभामुख महोदय।
मान्य सदस्य,
एउटा मजदुरलाई प्रश्न गर्नुभयो भने मजदुरले भन्छ मेरो श्रमको मूल्य कति, अनौपचारिक औपचारिक क्षेत्रमा काम गरेका मेरा खै सम्भावनाहरू, खै सरकारको संरक्षण भन्छ। त्यसैले थुप्रै चुनौतीलाई पनि यो प्राथमिकतामा स्वीकार गरेको छ। तर बीपी कोइरालाले प्रजातान्त्रिक समाजवादबाट मुलुकको रूपान्तरण, जमिन कसको जोतिनेको, घर कसको पोतनेको, झुपडी बस्ती हलो जोतिरहेको किसानलाई हेरेर योजना ल्याउनु पर्छ भन्नुभएको थियो।
मान्य सदस्य छोट्याउनुहोस्।
त्यही योजना, त्यही कार्यक्रम, त्यही बजेट यो प्राथमिकता र आगामी बजेटमा आउन्, तब मात्र भोको पेट नाङ्गो शरीर छटपटाइरहेको अवस्थामा सबै हामीले अन्त्यमा म के भन्छु भने सभामुख महोदय, मेरो देश मैले बनाउने हो भन्ने कुरा प्रत्येक नागरिक सत्तापक्ष प्रतिपक्षले सोच्यौ भने आगामी बजेटमा कुनै यस्ता नकारात्मक टिप्पणी हुने छैन। देश बन्यो भने हामी बन्नेछौँ, जनता बन्नेछौँ। धन्यवाद। जय नेपाल।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चारकुने चौतारी,
तपाई कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्यूजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रसारसम्म।
ढुङ्गैमा घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्ला नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।